खाना खा, खाना खा, खा। अब काम गर्नुपर्छ, गफ धेरै नगर। अब गफ थोरै, काम धेरै गर्ने हो। त्यो सुन ए।
के हजिरामा ल्याएको?
अब फेरि हजिरामा ल्याएको। त्यो त भाइ भनेर भनेको नि, छिमेकी भाइ। अब पहिल्यैदेखि हामी अब एउटै परिवार जस्तो भनेर भनेको। अब भाउजूले भनिहाल्यो होइन, अब 14 दिन कति, आज 2 गते, अब 12 दिन मात्रै बाँकी छ। 12 दिनपछि माथि अब हाम्रो साइड छ होइन, सर्नुपर्ने। अनि पुरा
कहाँ यहाँबाट सरेर कहाँ जाने?
तालामाथि।
कुन माथा तालामाथि?
ओ माथि ताला, यता घरमा यहाँ।
ए म त भने यहाँ धरानदेखिको धरान
त्यस्तो होइन, सुन, तेरो कुरा मैले अघि भनिसकेँ। तेरो काम आज त्यहाँनिर दुईवटा पलङ सकेको छ खटिया हाम्रो, त्यसलाई चाहिँ ठ्याक्कसँगले माथि सार्ने काम तेरो। तर एकै कडा होइन, एकैचोटि दुईवटा है फेरि।
के हो, म गोरु हो कि साँडे हो कि भैँसा हो? कस्तो कुरा गरेको?
सक्दैनस् त्यति?
एउटा पनि होइन, एकैचोटि दुईटा। ओ त्यसै पलङ त पलङमै म चिपेर मऱ्यो भने?
कहाँ मर्छ हौ? तँ यति बलियो मान्छे छस्, अनि त्यत्रो माछाहरू उचाल्छस्, त्यत्रो काम गर्छस् दिनभरि, अनि त्यो दुईवटा पलङ।
त्यो त आफ्नो काम हो, जसरी पनि गर्नु।
अनि त्यो दुईवटा पलङ बोक्नु सक्दैनस् बेड?
त्यहाँ बोक्दिनँ, कस्तो गिरी चाय पनि खानु दिँदैन। मलाई चाहिँ नचलाइराख्नु कि बिहान बिहानै, म भन्दैछु। जतिखेर आउँछ यो गर त्यो गर।
ए
के?
त्यति गर।
गर्दिनँ न त। के गर्दिनँ?
त्यो गर्नै पर्छ।
तपाईँ को मेरो मालिक हो?
मालिक होइन कि, अब भाइ नै हो होइन, अब त्यति चाहिँ गर्न, त्यो चाहिँ ऊ नै हो क्या, नियमै हो क्या।
कतापट्टिको भाइ? कसरी भाइ? के को भाइ?
भाइ नै अब पहिल्यैदेखिको अब एउटा सँगै बसेको माया लाग्छ नि।
तरिकाले भन्नु पर्ने न बाबु, यसरी गरेर प्यारले फकाइ तुलाइ गरेर के हप्काउने बित्तिकै म डराइहाल्नु? डराउँछु क्या तपाईँसँग?
मैले कहाँ हप्काएको छु त? बस्न बस।
बस्दिनँ।
फेरि गयो बाहिर, हेर न। बस्न।
बस्दिनँ भनेको एकचोटि के त्यतिकै दिमाग मेरो उडाइदिन्छ।
बस्न भनेको।
बस्दिनँ।